कुटेर तल लाउने तपाईँहरूले कि के ठेलेर लाउनु, त्यो दादागिरी चल्छ?
कुटेर चलाउने कुरै होइन। उल्टा मान्छेलाई
सुन्नुहोस्, त्यो मान्छे के अरे भिसी यहाँनिर बाहिर निस्केर हाम्रो पत्र बुझ्नुपर्छ, त्यति हो है। हामी उहाँलाई हातपात गरेर आएको होइन, हाम्रो पत्र बुझ्नुपर्छ।
के गर्नु भने सुन्नु न, अहिलेसम्म तपाईँ के कुरामा सुन्नु न, के कुरामा कन्भिन्स हुन्थ्यो भने हामी पाँचजना गएर वार्ता गरेर कन्भिन्स हुनुभएको हो डाइरेक्ट जाउँ न त, पहिला वार्ता गरौँ न।
हाम्रो पत्र त्यो कुरामा म कन्भिन्स छु, म वार्ता गर्छु, तर भिसीले हाम्रो पत्र बुझ्नुपर्छ, पर्दैन?
लो ठिक छ त, हिँड्नु न त, वार्ता गरौँ।
तपाईँ हो भिसी?
तपाईँका जे कुरा म भिसी होइन,
तपाईँ हो भिसी? को हो त भिसी? भिसी को हो? उसलाई म दिन्छु। ल, को हो त भिसी? को हो? भाइ हो भिसी? यहाँ को हो? सर हो? को हो?
होइन, सुन्नु न।
भिसीको हातमा मैले पत्र दिनु पर्यो, उहाँले अफिसबाट ठेलेर बाहिर निकाल्नुको कारण भन्नुपर्छ यहाँ।
ल हजुर, हाम्रो राज भाइले रुख रोप्दै हुनुहुन्छ।
गर्दा मान्छे सानो भइँदैन, सकेको काम गर्नुपर्छ, नसकेको कसैले गराउनु पनि हुँदैन, गर्नु पनि हुँदैन। र यो एउटा श्रम संस्कृति जुन छ, काम गर्ने छैन एउटा हाम्रो कल्चर, यसको विकास हामीले गर्दैछौँ धरानबाट। र त्यो कुरालाई चाहिँ स्वीकारेर बुझेर आज आदर्श बोर्डिङ सेकेन्डरी स्कुलको तर्फबाट यहाँहरू आउनुभएको छ, यहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु म। र यो स्कुलको सञ्चालकज्यूहरू, गुरुवर्ग र विद्यार्थीहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले यो पृथ्वी जोगाउनु पर्छ। पृथ्वी कसरी जोगाउने त भन्दाखेरि बिरुवा रोपेर है। बिरुवा रोपेर हामीले माटो जोगाउन सक्छौँ, हाम्रो पर्यावरण जोगाउन सक्छौँ, अक्सिजनको लेभल बढाउन सक्छौँ। अब यी कुराहरू सम्पूर्ण कुरा तपाईँहरूले अध्ययन गरिराख्नु भएकै कुरा हो, यसलाई यहाँ धेरै लामो भनिराख्ने आवश्यकतै छैन। अब मरुभूमिकरण भइसक्यो विश्व बिस्तारै बिस्तारै, होइन? हाम्रो चाहिँ नि पोहोर सालभन्दा यसपालि किन धेरै गर्मी, किन थोरै वर्षा, किन बाढी पहिरो धेरै भन्दाखेरि यी सबै कुरा चाहिँ मरुभूमिकरणको एउटा लक्षण हाम्रो देखिएको छ। त्यसले गर्दाखेरि पनि save the soil save the earth भन्ने एउटा नाराका साथ पनि हामीले यो चाहिँ नि प्लान्टेसन गरिरहेका छौँ। एभ्री स्याटरडे 7 बजे बिहान हामी यो बर्सात रहन्जेलसम्म, सम्भवतः भदौभरि बर्सात रहन्छ होला, हामी वृक्षारोपण गरि नै रहन्छौँ। र यो एरिया हामीले थुप्रै बिरुवा लगाएका छौँ र अब यहाँदेखि उँधो पनि लगाउने हाम्रो प्लान छ। र यसरी चाहिँ नि बिरुवा रोप्नलाई तपाईँहरू आउनुभएको छ। रोप्नै पर्छ, त्यो रोपेर सकेर मात्रै जानुपर्छ भन्ने होइन। यसो रमाइलो गर्नुहोस् है, रमाइलो गर्नुहोस्, सकेको रोप्नु, सक्नु भएन भने हाम्रो बिरुवा यहाँ छ भनेर तपाईँहरू छोडेर जानुहोस्, होइन? मसिना नानीहरू पनि आउनु भएको छ, त्यसले गर्दाखेरि त्यो गर्नै पर्छ भन्ने छैन है। तर तपाईँहरूले श्रम संस्कृति के हो भन्ने कुरा सिक्नुपर्छ। मैले अघि भर्खर पनि धेरै त्यहाँ माथि गनगनाउनु पर्यो र फेरि पनि म भनिरहेको छु, हर्क साम्पाङ आयो बालबालिकालाई ढुङ्गा बोकाउने अरे भनेर मेरा विरोधीहरूले भनिरहेको छ। तपाईँहरूले ढुङ्गा बोक्नु पर्दैन, भारी बोक्नु पर्दैन, असिन पसिन काम गर्नु पर्दैन, तर नगर विकासका लागि के गर्दै रहेछ त नगरपालिकाले भन्ने अवलोकन त गर्न सकिन्छ नि त, होइन? अब्जर्भेसन गर्न सकिन्छ नि, होइन? है, यसो माटो छुँदा के जान्छ र त? यसो गरेर माटो छुँदाखेरि के जान्छ? केही जान्छ? जाँदैन। यो देशको माटो छुनुपर्छ तपाईँहरूले है। हामीले माटो छुने कल्चर हराएकै कारणले गर्दाखेरि आज हामीले धेरै दुःख पाइराखेका छौँ। चामल मात्रै कतिको किन्छौँ हामी, दाल कतिको किन्छौँ, आलु मात्रै कतिको किन्छौँ विदेशबाट। हामी आत्मनिर्भर छैनौँ। भात खानुको लागि धरी तपाईँको छैन, हामी विदेश जानु परिरहेको छ। किन त त्यो भइरहेको छ? अब तपाईँहरू पढ्नुहुन्छ, फ्युचर छैन देशमा। किन छैन फ्युचर भन्दाखेरि उत्पादनको नीति छैन यो देश। उत्पादनको नीति भयो भने मात्रै औद्योगिकरणमा देश जान्छ र औद्योगिकरण भयो भने मात्रै जब ग्यारेन्टी हुन्छ। यो कुरा लेखेर राख। र उत्पादनको नीति भनेको चाहिँ श्रमसँग जोडिन्छ। श्रमै गरेन भने कताबाट उत्पादन हो?
हामी ठुल्ठुला तपाईँको उद्योग खोल्ने कुरा गर्छौँ, फ्याक्ट्री खोल्ने कुरा गर्छौँ। फ्याक्ट्री खोल्नको लागि र मटेरियल चाहिँ कहाँबाट आउँछ होइन? र मटेरियल्स त चाहियो होला, लुगा लगाइरहेको छ, लुगा पनि त र मटेरियल्स त होला होइन? पेपर हामीले देखिरहेको छ, पेपरको पनि र मटेरियल्स होला। यी सम्पूर्ण र मटेरियल्स चाहिँ एग्रिकल्चरबाट आउँछ, जुन चाहिँ माटो छुने, बिरुवा रोप्ने होइन, खेती गर्ने, योबाट चाहिँ तपाईँको हुन्छ। त्यसले गर्दाखेरि यदि देश बनाउनै पर्छ भने माटो हामीले छुनै पर्छ, सकेको श्रम गर्नै पर्छ। दिनभरि मोबाइल चलाएर, कम्प्युटर चलाएर भरे बेलुका भात त खानुपर्छ है। भात चाहिँ कहाँबाट आउँछ? माथिबाट आउँछ? वाइफाईको त्यो राउटरले दिने हो भात, बोराको बोरा। भात बन्ने कुरा चामलबाट आउँछ। चामल भनेको धान हो। धानको बिउ हामीलाई थाहा छ, कतिले देखाएको छ, कतिले देखाएको छैन पनि होला। म धानको बिउ चिनाउन चाहन्छु विद्यार्थीलाई है, म मकैको बिउ चिनाउन चाहन्छु। हामी आत्मनिर्भर रहनुपर्छ सबभन्दा पहिला कृषिमा। कृषिमा हामीले आत्मनिर्भरता भएन भने अहिले मरुभूमि जस्तो देश दुबईतिर त विदेशबाट तपाईँको टनका टन माटो लगी लगी है, यहाँ माटो छैन, स्यान मात्रै छ, बालुवामा त हुँदैन। माटो अरू देशबाट लगी लगी त्यहाँनिर चाहिँ तपाईँको फार्मिङ गरिरहेको छ। हाम्रो त त्यस्तो छैन नि होइन। आज रोपिरहेको बिरुवा भोलि आउँदाखेरि जागिरहेको हुन्छ है, यसो बिउ छरिदिन्छ झुकेर है, मकैको गेडा कता जान्छ उम्रिरहेको हुन्छ। त्यस्तो तपाईँको छैन एउटा उर्वरा भूमिमा बसेर हामी विदेशबाट अनाज किनेर खाइरहेका छौँ। यो हाम्रो चाहिँ नि गलत एउटा चाहिँ नि शिक्षा प्रणाली पनि गलतै छ भन्छु म। त्यसले गर्दाखेरि त्यसलाई पनि चेन्ज गर्ने गरी अब हामीले श्रम संस्कृतिमा चाहिँ लाग्नुपर्छ भनेर बुझेको छु मैले चाहिँ, र यहाँहरूले पनि त्यसरी नै बुझ्नुहोला भन्ने मलाई लाग्दछ। मेयर भएर ढुङ्गा बोकेर धरान जाने बित्तिकै ढुङ्गा बोक्नु अहिले ट्रोल बनिरहेछ। र ती विरोधीहरू जसले मलाई विरोध गरिरहेछ नि, उनीहरूलाई मैले चाहिँ मेरो खुट्टाको धुलोसँग मात्रै मैले तुलना गरेँ है। मैले 10 वर्ष एक्लै सङ्घर्ष गरेर आएको मान्छे हुँ है। कोही कसैले मलाई चाहिँ केही भन्दैमा मेरो बाटो कहीँ कतै केही हुनेवाला छैन। हाम्रो पाइला बढी नै रहन्छ, हाम्रो बाटो कसैले छेक्न सक्दैन। हामी देश बनाएरै छाड्छौँ, हामी एक भएरै छाड्छौँ होइन। हामी सबै मिलेर चाहिँ यो देशलाई हामी माथि बनाएर के अरे उकालो लगाएरै छाड्छौँ। यो दलाल माफियाहरूले दुई चारजनाले हामीलाई के के भन्दैमा हामी पछाडि हट्नेवाला छैनौँ। यहाँहरू सम्पूर्णलाई यो अभियानमा जोडिनु भएकोमा once again thanks a lot. विशेष हाम्रो सरलाई उहाँको अगुवाईमा आउनुभएको रहेछ। सम्पूर्ण सञ्चालक र गुरुवर्गलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि। यहाँहरू सबैको दिन शुभ रहोस्। बिरुवा रोपौँ होइन। केरा चाहिँ त्यो पानी बग्नेतिर रोप्नु, केराको बिउ छ कसैको? त्यहाँनिर रोप्नु
सबैजना चिज, एभ्रीवान से चिज।
राम्रो पढ्नु, ठुलो व्यक्ति बन्नु ल। बिरुवाभित्र खोइ सिकल, सिकल खोइ सिकल। ए केरा घारीभित्र भलिबल खेल्नु।
एउटा अर्को प्लान ठुलो छ होला एउटा राम्रो। ए सफल कम
ओसो पार्क भनेको कहाँ हो? त्यो हो? ए अस्ति फुर्केर आयो त उ त्यो पो रहेछ यार।
यहाँ सहयोग आउने र उहाँ पठाइ माग्ने र यहाँको अहिले लिएर आउने तपाईँको नाम के हो? उन्नति लिम्बू मार्फतबाट हामी सबैलाई सम्झेकोमा पत्रकारज्यूहरू र जनश्रम गर्ने सबै दाजुभाइहरूलाई म दत्त कुमार लिम्बूबाट हार्दिक हार्दिक नमस्कार। अहिले यहाँ मलाई कस्तो लाग्छ भने उन्नति लिम्बूको अगुवाईमा मिना कुमारी तुम्माम्फे दिदी नमस्ते, म दत्त भाइ चिन्नुहुन्छ, अनि चिन्नुहुन्छ धरान सोह्र बस्नु भएको छ। अनि स्वर्गीय मानबहादुर मान श्रीमान सिद्धिपाल लिम्बूज्यू, उहाँ एकदमै पहिले हाम्रो पल्टनको एकदमै फरवर्ड मान्छे हो। उहाँ अफसर हुनुपर्ने थियो, तर 96-16 भन्दा 96-18लाई दिएर ऊ चाहिँ पछाडि ब्याक भएर पेन्सन आउनुभएको। उहाँ स्टाफ सार्जन भनेको माथि अफसर लेभलमै पुग्नु भएको व्यक्ति हो। उहाँ आउनु र त्यही देखेर उहाँ पेन्सन आउनु भएको, उहाँ चाहिँ हुनुपर्ने हो, तर के भयो के भयो अब त्यस्तै हुन गयो। र हाम्रा 21-15 96-16 सिद्धिपाल गुरुजी, म दत्तबाट अलिकति तपाईँको नाममा म शिर झुकाउन चाहन्छु। दत्ते भाइ हो, एक लाठी दिएर मलाई लौरी बनाउने तपाईँ नै हो। र स्वरूप तपाईँको चाहिँ रु 55,000, ए 52,000, सरी हाड नभएको जिब्रो कहिले लटपटिन्छ।
52,000,
यो पानी पनि पर्यो क्या, यो पानी पनि एकदमै रड्डी भएको छ क्या। यहाँ अलि म छाता उडाउनु, यहाँ पानीले गर्दा म हतार हो क्या।
एउटा छाता हुनाले यस्तो हेल्प गर्नु।
अनि 52,020 रुपियाँ चाहिँ उहाँले चाहिँ हाम्रा के अरे मिना कुमारी तुम्माम्फे दिदीज्यूले चाहिँ श्रीमानको नाममा यो पठाउनु भएको छ। र मैले अघि एक मिनट मौन धारण गरेँ। उहाँलाई धेरै धेरै दिदी धेरै धेरै धन्यवाद। म तपाईँ 16 बस्नुहुँदो रहेछ, म 15मा बस्छु, तल श्यामचोक छेउमा बस्छु है दिदी। कहिले कहिले यसो भेटघाट गरौँ, हामी त एकै ठाउँ बस्ने, पहाड पनि त्यो सँगै, उहाँको माइत हाम्रै माथि तेर्सोमा हो, अनि उहाँ हुनुहुन्छ। र अहिले तपाईँले दिनुभएको यो पैसा म भोलि पर्सि पाइप किनेर उहाँकै नाममा म वाचन गरेर म छोड्छु। मेरो बानी नै छ, लिँदा पनि म लाइफ गर्छु, खर्च गर्दा पनि लाइफ गर्छु। त्यही भएर त्यहीभन्दा ठुलो पारदर्शी अरू के चाहिँ हुन सक्छ भन्दै मेरो छोटो मन्तव्य यो अन्त गर्छु। आशीर्वाद आशीर्वाद आशीर्वाद।
कति अरे, कति पैसा अरे? 52,000। कसले दिनुभएको?
52,020 रुपियाँ उहाँ।
कसले दिनुभएको अरे?
ल ल ल ल, हाम्रो राज भाइले वृक्षारोपण गर्दै हुनुहुन्छ है। ल
नबादिन न, कति बाजेको म त भन्दिनँ, म त इटहरीको।
मेरो यो हो। ल हजुर, हाम्रो राज भाइले रुख रोप्दै हुनुहुन्छ, बिरुवा रोपेर रुख बनाउने लक्ष्यमा हुनुहुन्छ।
रातो क्लिक गर्नुभयो। बिएससीहरूको सम्झनामा होइन।
हजुर।
अरू मान्छेहरू अब दिवंगत भएको सम्झनामा रोप्छन्।
हामी चाहिँ त्यहाँ चाहिँ दामी हुन्छ है। ल ठाउँ दामी भेटिएछ। अब 4-5 वर्षमा त यहाँ त पुरा फलफुलै फलफुल हुने होला। यहाँ आउने हो, फलफुल छानी छानी टिपेर खाने हो, ड्याममा पेट अघाएर डकार्दै घर फर्किने हो। अनि गएर लमतन्न कोठामा गएर खाटमाथि सुत्ने हो होइन। ल रोक्नु, म फोटो खिचिदिन्छु। पालै पालो फोटो खिच्नु पर्यो नि।
अलिकति खन्नु त
कहाँ हो
यहाँ त बाँच्दैन होला रे।
भगवान् भरोसा अब। ल
बाहिरको माटो हाल्नु
ल हाम्रो साथीहरू यहाँ बिरुवा रोपिराख्नु भएको छ। हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई
वृक्षारोपण अभियानमा
सहयोग गर्नुको निमित्त।
यिनीहरू कुमेर मल हुन्छ क्या, यो राख्ला चाहिँ नलाउला। यो प्लास्टिक चाहिँ निकालेर रोप्नु।
ए प्लास्टिक यो अस्ति पनि मैले देखिरहेको थिएँ कि सबैले प्लास्टिक निकालेर रोप्नुपर्छ ल, नत्र मर्छ। त्यसलाई चिरेर चिरेर त्यो प्लास्टिक फालिदिने हो। हो है, त्यसो गर्दाखेरि पनि बेटर हो। तर खास चाहिँ प्लास्टिक चाहिँ निकालेरै रोप्नु पर्ने हो कि खासमा चाहिँ। अस्ति एउटा हाम्रो मेयरज्यूले पनि देखाउँदै हुनुहुन्थ्यो, ओहो कसले प्लास्टिकसँगै रोपिदिएछ भनेर के। खास चाहिँ प्लास्टिक चाहिँ फालेरै रोप्ने हो, खास प्लास्टिक बिनै रोप्ने हो कि। बिरुवा रोपिँदैछ हाम्रो हर्क साम्पाङको यो यादमा।
फलिफाप होस् होइन।
सोलुखुम्बुबाट पनि जोडिन आइयो।
हजुर,
ल ठिक छ ठिक छ ठिक छ। यसको खासै डर त्यति गहिरो छैन। ल ल अब अर्को साल आउँदाखेरि पुरै 10 फिट भएर आयो होला। मल लिएर आउनुपर्छ अर्कोचोटि आउँदा, हेर्न आउँदाखेरि।
त्यही त, यो आफ्नो बिरुवा चिन्नुपर्छ क्या, आफूले रोपेको एकचोटि स्याहार्नु आउनुपर्छ।
5 किलो मल लिएर आयो भने यिनीहरूलाई एउटा बिरुवा बराबर प्रशस्त हुन्छ।
हो
अहिले सानै छ नि त।
हो,
यो त बिरुवा रोपेको होइन नि,
छैन होला त्यो, हामीले रोपेको अब थाहा छँदैछ। एक दिन आउँछौँ हामी स्याहार्नु।
गरिराख्नु भएको छ
छ
कहाँ रोप्यो भन्ने कुरा।
त्यो त्यहीँ त हो, हाम्रो लागि यही रुख हो क्या चिनो यो।
एक कुरी हानिदिनु नि यो बिरुवासँग फोटोमा छ है।
ल, फोटोसुट पनि गइराखेको अवस्था
हात पनि हानिदिनु है यहाँ।
हो।
म चाहिँ अहिले बिरुवा रोप्नको लागि चाहिँ ठाउँ घुमाउँदैछु।
बिरुवा पछि
ती खन्ने आफ्नो कोही दिवंगत कोही हुनुहुन्छ भने सम्झनामा आज रोप्नु पर्ने यो।
पुर्खाहरू सबै सम्झनामा।
हो, यहाँ त माटै छैन।
पानी चाहिँ ठाउँ ठाउँ खेर गइरहेको छ, कहाँ लग्यो पानी है? यो चाहिँ व्यक्तिगत प्रयोजन जस्तो छ।
हात धुनलाई सजिलो छ नि।
निकाल्नु है, अरू छ भने नलाउँदिनँ है म। मलाई झ्याउ हुन्छ कि यहाँ काम गर्नुपर्ने, खदा झुन्डिन्छ है। अब ननिकाल्नु है खदा, कसैले पनि ननिकाल्नु है।
सही तपाईँले
हजुर, खदा अरू मन्त्रीहरूलाई लगाइदिनु, ठुलो मान्छेले
फोटो यहाँ खिचिदिनु त।
है त। फोटो चाहिँ खिचौँ न, फोटो
त्यहाँ तपाईँको उता
ननिकाल्नु भनेको नगर्नु न, यसो अरूलाई लाउनु पर्छ क्या, अरू मन्त्रीहरू ल लगाइदिइहाल्नु, मन्त्रीहरू आउँदाखेरि लाउने हो है। फेरि यसो गर्नुहुन्छ र मलाई मन पर्दैन, गर्दैन। अब ननिकाल्नु है खदा। एकछिन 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 एकछिन। तपाईँहरूको बेल के कहाँबाट आउनु? बेलबारी आउनु? कतिजना आउनु? कतिजना आउनु भएको?
नगर कमिटीहरू 60जना छन्, 60जना।
त्यो माथि
अध्यक्षज्यू यता यहाँ आउनुभयो।
त्यो हाम्रो माथिको त्यो उसो के अरे झाडी फाँड्ने छ कि छैन त्यहाँ टिम?
यता यता
हाम्रो उसले गर्नु पर्यो त्यतिकै त्यो केटाकेटीलाई बिजोग हुन्छ।
अध्यक्षज्यू यहाँ
ए उहाँ चाहिँ अध्यक्षज्यू पर्दैन है, खदा चाहिँ नलाइदिनु। ए खदा होइन, धन्यवाद।
जितुमान राई, म बेलबारी नगरको
ए झोला झोला झोला।
हजुरको धेरै राम्रो कामहरू प्रगतिहरू गर्नुभएको
हजुर, त्यस्तो खासै त गर्न सकेका छैन।
उसले गर्दाखेरि हाम्रो पनि नगरहरूमा यो सन्देशहरू पुऱ्याउँ भनेर हामी पनि यहाँनिर आइपुगेका छौँ।
ए हुन्छ हुन्छ हजुर, हस् हस्, धन्यवाद। यहाँलाई सबैलाई धन्यवाद छ।
तपाईँको काम धेरै धेरै राम्रो।
धन्यवाद छ। के अरे आउनुभएको चाहिँ बेलबारी मोरङबाट आउनुभएको छ, किराँत र यायखा नगर कार्य समिति अध्यक्ष। यो चाहिँ हाम्रो श्रमदानलाई हेर्नलाई यहाँ यसो बिरुवा पनि रोप्नलाई भनेर बिरुवा पनि ल्याउनु भयो होला, आउनुभएको छ। यहाँ सबैलाई म ए हो स्वागत।
बेल मात्रै तपाईँको 150 बिरुवा ल्याएको छौँ बेलबारीको नाममा।
हजुर, ए हो, बेलबारीको नाममा बेलै ल्याउनु भयो।
बेलै मात्रै ल्याएको छौँ आफ्नो पहिचानको लागि, अरू बाँकी पनि छ बिरुवा।
ठिक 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 ठिक। हजुर, बेल अत्यन्त राम्रो फल, मिठो हुन्छ, मक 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 बास्ना आउँछ तर।
सकेको होइन हाम्रो।
इटेरीबाट पनि धरानलाई माया गरेर आइदिनु भयो।
ल भोलिपल्टि।
पहिला माया।
कतिवटा लाइन ल्याएको छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा लाइन अहिले ल्याएको छ।
यहाँ इन्ट्याङ्क बनाएर लाने। पानी त फोहोर हुन्छ है।
छान्नु पऱ्यो, फिल्टर नगरी त कसरी लानु अनि खानु अनि?
त्यो चारवटा ल्याएको रहेछ यो।
यसो सङ्लो आउँदैछ है।
एउटा, दुईवटा, तिनवटा, चारवटा ल्याएको रहेछ यार।
सानोमा सेकेन्डमा यो आएको